स्वागत छ सबैलाई मेरो स्कुलको अफिसियल युट्युब च्यानलमा। म मनिष, को फाउन्डर अफ मेरो स्कुल,
म उद्धव, को फाउन्डर अफ मेरो स्कुल।
र फेरि पनि यही सिरिजलाई कन्टिन्यू राख्दै हामी विभिन्न क्वेरिजहरू लिएर आएका छौँ। यसै सम्बन्धीमा फर्स्ट क्वेसन के छ सर स्टुडेन्टहरूको चाहिँ?
पहिलो क्वेसन के छ भने म काठमाडौँ आएँ, इन्स्टिट्युट जोइन गरेँ कुनै आफूले चाहेको, त्यसपछि अथवा म घरमै छु र मैले अनलाइन क्लास नै जोइन गरेँ घरबाटै। सो मैले स्टडी मेटेरियल चाहिँ के चुज गर्ने? मैले 11 12मा जे पढिरहेको थिएँ त्यही यत्रो मोटो मोटो बुक मैले सेलेक्ट गर्ने, त्यही पढ्ने कि अर्को कुनै मेटेरियल कम्पिटेटिभ बुक्सहरू चुज गर्ने भन्ने क्वेसन छ।
ओके, सो आइसकेँ, मैले इन्स्टिट्युट जोइन गरिसकेँ, अब के गर्ने? किनकि धेरै ठुलो ठुलो किताबहरू दिएका हुन्छन् नि त। सो मेरो यसमा टेक के छ भन्दाखेरि +2 पढ्नु भएको छ भने +2 को किताबमै फोकस गर्ने, पुरै कम्प्लिटली नछोड्ने। अब नयाँ नयाँ किताब आएको छ भने पुरानो किताब चाहिँ नछोड्ने, अलिअलि हेरिराख्ने। र के विचार छ भन्दाखेरि अब मार्केटमा चाहिँ एपिसिएम इपिसिएम भन्ने कुराहरू पाइन्छ होइन, त्यसमा चाहिँ अलिकति कम कुराहरू हुन्छ अनि प्लस पास्ट सेट्सहरू हुन्छ। जस्तै आइओईको क्वेसन्सहरू पास्टमा के सोधिरहेछ, जस्तै त्यस्तै मेडिकलको लागि पनि नेमको लागि पनि त्यस्तै त्यस्तै प्रिपेरेसन सेट्सहरू पाइन्छ कि जसमा चाहिँ प्रिभियस इयरको पास्ट क्वेसन्सहरू हुन्छ। सो त्यो हेरिसकेपछि चाहिँ आइडिया लाग्छ कि, अनि त्यो हेर्ने, त्यसलाई सल्भ गर्ने, अनि त्यसपछि आफ्नो इन्स्टिट्युटले दिएको बुकहरू चाहिँ अलिअलि अलिअलि सल्भ गर्ने र त्यो अनुसारले तपाईँलाई आइडिया लाग्छ कि लाइक कता कताबाट कुन कुन टपिक इम्पोर्टेन्ट छ र कता कताबाट म्याक्सिमम् क्वेसन्सहरू आइरहेछ। सो त्यो अनुसारले फेरि बुक रिफर गर्ने। सो यसरी चाहिँ नआत्तिकन स्टार्ट चाहिँ यसरी गर्ने है। सो मेरो तर्फबाट चाहिँ त्यही छ।
मेरो तर्फबाट भन्दाखेरि अब हामी दुईजनामा एउटा सानो डिफरेन्स के छ भने उहाँले चाहिँ अन सिजनमा इन्ट्रान्स प्रिपेरेसन गर्नुभएको थियो, मैले चाहिँ अफ सिजनमा इन्ट्रान्स प्रिपेरेसन गर्ने मौका पाएको थिएँ। अब यो अन सिजन र अफ सिजन भनेको के हो भन्ने क्वेसन आउला। अन सिजन भनेको अहिले तपाईँ +2 सकाएर आउनुभयो अनि इन्स्टिट्युट जोइन गर्नुभयो र 2-3 महिनापछि इन्ट्रान्स इक्जाम छ भने हो, यो 3 महिनाको ड्युरेसनलाई चाहिँ अन सिजन भनिन्छ। सो उहाँले चाहिँ अन सिजनमा गर्नुभयो र सबै ह्यापाजार्डनेसहरू सब कुरा उहाँले फेस गर्नुभएको छ। तर मैले चाहिँ अफ सिजनमा गर्न पाएँ, किनभने म चाहिँ आफू +2 ब्याकग्राउन्ड होइन, म चाहिँ डिप्लोमा ब्याकग्राउन्ड हो। सो डिप्लोमा पढेर आइसकेपछि मैले अन सिजनमा ठ्याक्कै हाम्रो टाइमिङ सेड्युलिङ मिल्दैन। सो अफ सिजन भनेको यसपालिको इन्ट्रान्स तपाईँको साउन भदौमा सकिसकेपछि दसैँपछि क्लास स्टार्ट हुन्छ, त्यो चाहिँ नेक्स्ट इयरको इन्ट्रान्स इक्जामसम्म, दसैँदेखि असारसम्म। सो त्यो सिजनलाई चाहिँ अफ सिजन भनिन्छ। त्यहाँ टाइम पनि थुप्रै हुन्छ अनि स्टुडेन्ट पनि थोरै हुन्छन्, यो अन सिजन जस्तो रस पनि हुँदैन। सो त्यतिखेर मैले पढ्न पाएको थिएँ। सो त्यतिखेर चाहिँ म एकदम डिटेलमा पढ्न पाएको थिएँ। हुन इन्ट्रान्स प्रिपेरेसनको लागि सर्टकट ट्रिक्सहरू चाहिँ सबै च्याप्टरमा त काम लाग्दैन, तर केही यसो 30-40% सम्मको च्याप्टर यस्तो हुन्छ जसमा चाहिँ यो सर्टकट ट्रिक्सहरू काम लाग्छ। सो त्यो सबै कुराहरू चाहिँ मैले पढ्न पाएको थिएँ। सो तपाईँको लागि के सजेसन हो भने स्टडी मेटेरियलको बारेमा तपाईँलाई अब इन्स्टिट्युटले केही न केही बुक प्रोभाइड गरेकै हुन्छ, त्यससँग स्टिक भएर बस्नुहोस्, त्यसलाई त छोड्ने कुरै भएन। तर यदि कोही सिनियर छ, म जस्तै कोही सिनियर जसले चाहिँ अफ सिजनमा क्लास गर्न पाएको छ भने उसँग नोट्सहरू एभाइलेबल गराउने। फेरि नोट पनि सबै टिचरको एभाइलेबल गराएर फाइदा हुँदैन, केही सर्टेन टिचर्सहरू यस्ता हुन्छन् जसको नोट पढिसकेपछि अनि यदि कुनै पनि बुक सल्भ गरियो त्यो च्याप्टरको स्पेसिफिक भएर सल्भ गर्यो भने लगभग 90 to 95% question solve गर्न सकिन्छ। यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स पनि हो। सो एउटा यो काम चाहिँ गर्न पाइयो। अनि अर्को चाहिँ हामीले 11 12मा पढेकै छौँ, सो त्यो एक्सपिरियन्सले काम गर्छ। उहाँले भनेअनुसार त्यो बुकहरूलाई पनि रिभिजन गर्न खोज्ने, अब टाइम त कम छ तपाईँको अन सिजनमा चाहिँ। सो त्यही पनि अब 11 12मा तपाईँले राम्रोसँग पढ्नु भएछ भने हल्का रिभिजनले पनि काम गरिहाल्छ। तर आफ्नो बुकसँग स्टिक भएर बस्नु, 11 12मा जे पढ्नुभएको थियो त्यससँग।
त्यही लास्टमा त्यही कुरा हो, लाइक धेरै टाइम हुँदैन, 2-3 महिना मात्रै हुन्छ।
धेरै टाइम हुँदैन।
त्यसपछि ठ्याक्कै अब इक्जामको डेट आइहाल्छ, इक्जामको डेट आइसकेपछि झन् रस हुन्छ होइन। अनि त्यसपछि टिचरहरूले पनि एकदम त्यहाँ इन्स्टिट्युटहरूमा पनि एकदम फास्ट पढाउने, रिभिजनहरू धेरै नगराउने, क्वेसन क्वेसन नयाँ नयाँ सल्भ गर्न लगाउने हुन्छ। त्यस्तो वातावरण चाहिँ गोल चाहिँ के हुनुपर्ने, एम चाहिँ के हुनुपर्ने भन्दाखेरि आफूलाई डिमोटिभेट नराख्ने। लाइक कम कुरालाई रिफर गरेर मैले पढिरहेको छु तर त्यति कुरा मलाई आउँछ भन्ने कन्फिडेन्समा चाहिँ जानु पऱ्यो कि। अब एकैचोटि अब आइओईमा या आइओएममा या अरूतिर पनि एकैचोटि नयाँ क्वेसन्सहरू नयाँ कुराहरू हुँदैनन्, त्यही पढिसकेकै किताबहरूबाट हुन्छ। कन्फिडेन्टली डिल गर्यो भने चाहिँ मेबी नआउने क्वेसन्सहरू पनि हुन्छ।
हो, अब त्यहाँ एउटा कुरा के पनि हुन्छ भने जस्तै मैले अघि भनिहालेँ नि कि तपाईँ आफ्नो सिनियरसँग अफ सिजनको नोट्सहरू चाहिने जुन टिचरहरूको नोट्स पढेर फाइदा हुन्छ त्यो त सिनियरले तपाईँले एडुकेट गरिहाल्नुहुन्छ। सो त्यो नोट ल्याए पनि त्यो नोट पनि हामीले पढेको भनेको 6 महिनामा पढेको हो क्या। अन सिजनमा 2-2.5 महिना टाइम हुन्छ भने अफ सिजनमा 6 महिनादेखि 8 महिना टाइम हुन्छ। सो त्यत्रो टाइमको नोटलाई कन्साइज गरेर फेरि पनि तपाईँ 2-2.5 महिनामा पढ्न सक्नुहुन्न जस्तो मलाई लाग्छ कि, किनकि एकदम खाँदिएको नलेज भनौँ न, एकदम कम्प्याक्ट गरेर नलेजलाई चाहिँ युज गर्नुपर्ने हुन्छ।
धेरै टाइम लाग्छ हो।
सो आत्तिनु भएन। त्यहाँ इन्ट्रान्स इक्जाम दिँदाखेरि चाहिँ कायापलट पनि हुन्छ क्या, कहिलेकाहीँ हो नआउने क्वेसनहरू पनि गर्न सकिन्छ, कहिलेकाहीँ आउने सानो क्वेसन पनि मान्छे आतेर मिस्टेक गरिदिन्छ।
मिस्टेक गरिदिन्छ।
सो उहाँले भने जस्तै आत्तिनु भएन, बेसिकली डिप्रेस्ड हुनु भएन, आत्तिनु भएन। सो पहिलो क्वेसनको यति नै हो लगभग एन्सर।
लगभग पहिलो क्वेसन पनि एड्रेस भयो होला। ल, सेकेन्ड क्वेसन के छ सर?
म नेपालमै तयारी गर्दैछु, नेपालकै लागि पनि तयारी गर्दैछु, 90% भनौँ न मेरो इन्टेन्सन। अनि नेपालमै म तयारी गर्दैछु भने म यहीँको इन्स्टिट्युसनहरूमा इन्ट्रान्स इक्जाम दिन्छु र इन्ट्रान्स दिए मेरो नाम निस्क्यो भने के नेपालमै ब्याचलर्स गर्नु ठिक हो त या बेनिफिसियल हो त भन्ने कुरा एउटा क्वेसन आएछ।
ओके, सो यो क्वेसन चाहिँ समयसँगै सबै कुरा चेन्ज भइसक्यो कि। जस्तै हाम्रो बेलामा चाहिँ म 2014को ब्याच हो, त्यति बेला यस्तो क्वेसन्सहरू आउँदैन थियो कि। त्यति बेला चाहिँ म्याक्सिमम् पर्सनहरू चाहिँ काठमाडौँ आउने अनि त्यसपछि नेपालमै भएको इन्स्टिट्युट्सहरूलाई एक्सप्लोर गर्ने, चाहे त्यो मेडिकल फिल्ड होस्, इन्जिनियरिङ फिल्ड होस् या सिएको होस् या एकाउन्टेन्ट, जे पनि गर्नुपर्ने छ। त्यति बेलाको रेसियो बाहिर जाने चाहिँ लगभग 10देखि 20% मात्रै हुन्थ्यो। बाँकी सबै चाहिँ नेपालमै पढ्थे र पढ्न कोसिस पनि गर्थे। अनि त्यो दिन त्यति बेलादेखि अब 2014देखि 2024, 2025को अब यो बिगिनिङ नै भइसक्यो भनौँ न, अब त्यो पनि मिडवे गइसक्यो। अहिले के भइसक्यो भन्दाखेरि ठ्याक्कै यो रेसियो उल्टो भइसक्यो कि 20% नेपालमा पढ्ने, जोसँग पैसा छैन, पहुँच छैन, अलिकति त्यस्तो इन्फ्लुएन्स छैन भने मात्रै नेपालमा पढ्न कोसिस गर्ने, त्यही त्यो धेरै कम हुन्छन्।
या घर परिवारको मान्छेले बाहिर नजा भन्ने त्यस्तो खालको मान्छे धेरै।
आजकल त घरबाट पनि भन्छन् कि फलानाको साथीको छोरा चाहिँ उता गएर यत्रो घर बनाइसक्यो, यत्रो पैसा पठाइरहेछ, तिमी यहाँ बसेर के गर्ने, त्यो पनि कुराहरूको छ। सो अहिले त्यो रेसियो चाहिँ 80-20 भइसक्यो। 80 बाहिर जाने, 20 यहाँ बस्ने, र 20 को यहाँ बस्ने जसमा पैसा छैन, जसको परिवार अलिकति कमजोर छ, आफू पनि अलिकति स्योर छैन के गर्ने, त्यस्तो टाइपको मान्छेहरू मात्रै बस्छन्। सो काठमाडौँ आउन बित्तिकै फर्स्ट डिस्ट्र्याक्सन चाहिँ त्यहीँबाट सुरु हुन्छ कि, किनकि त्यो च्याटर हुन्छ नि, साइड साइडको च्याटर चाहिँ के गरिरहेछस्, के गरिरहेछस्, यत्रो कम्पिटेटिभ इक्जाम त्यत्रो 3-4 महिनासम्म पढेर के हुन्छ त, त्यो एउटा इक्जाम त एउटा क्लियर हुन्छ नि, त्यसपछि पनि त 4 वर्ष पढ्नै छ, बरु यति दुःख गरेर आइल्ट्सहरू, पिटी स्याटहरू के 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 दिएर बाहिर निस्क्यो भने बाहिर गएर भाँडै माझेर पनि 4 वर्षमा त केही न केही त होला नि भन्ने त्यो एउटा च्याटर चाहिँ आउँछ के। अनि प्रब्लम कहाँ भइसकेको छ भन्दाखेरि मेरो दाई दिदी पनि बाहिरै, मेरो एक ब्याच सिनियर पनि बाहिरै, अनि मेरो साथीहरू पनि त्यही इन्सपायर्ड बाहिरै बाहिरै, उनीहरूलाई पनि सुरुदेखि नै बाहिरै जानु छ। अनि त्यसपछि आफू एउटा फोकस्ड भएर पढ्न खोज्दाखेरि नि अब कम्पिटेटिभ इक्जाम पढ्न धेरै गाह्रो हुन्छ, माइन्ड एकदम शान्त हुनु पऱ्यो। मैले सुरुमै क्लियर गरेको थिएँ फर्स्ट भिडियोमै, सब्जेक्टिभ हुँदैन यहाँ अब्जेक्टिभ हुन्छ। एउटा क्वेसन दिएर त्यसमा 4वटा सिमिलर एन्सर हुन्छ कि त्यसमध्ये एउटालाई पिक गर्नुपर्ने हुन्छ। अब त्यो यति सिमिलर हुन्छ कि लाइक त्यसको चान्सेस एकदम हाई हुन्छ कि हामीले इन्करेक्ट एन्सर चुज गर्ने। त्यस्तो केसमा त्यस्तो कुराहरू पढ्दाखेरि चाहिँ साइड साइडबाट च्याटर आयो भने ए म त्यहाँ गएर यस्तो यति 2-3 महिनामा यस्तो यस्तो क्लियर गरेर म बाहिर गयो भने चौथो महिनादेखि म कमाउन थाल्छु होला, पाँचौँ महिनादेखि कमाउन थाल्छु होला। र आजभोलि अर्को कुरा घुम्ने कुरा, like fear of missing out के, त्यो मान्छे अस्ट्रेलिया, त्यो साथी अस्ट्रेलिया गयो, त्यो मान्छे क्यानाडाको लागि ट्राई गरिरहेछ, ऊ नेदरल्यान्ड जान्छ, ऊ क्यानाडा जान्छ, कोही युएस जान्छ, एकदम खतरा खतरा ठाउँमा त्यहाँ गएर फोटो खिच्छ, त्यो पियर प्रेसर पनि हुन थाल्छ। अनि त्यसपछि पढ्न मन लाग्दैन। अब डिस्ट्र्याक्सन कहाँ कहाँबाट छ या डिमोटिभेसन कहाँ कहाँ छ, क्लास गयो केही बुझिँदैन, बाहिर निस्क्यो study in India study in अब्रोडले demotivate गर्छन्, त्यसपछि इक्जाम दिएर आयो जुन विकली हुन्छ त्यसमा त्यति राम्रो स्कोर आउँदैन, त्यसपछि त्यसले डिमोटिभेट हुन्छ। त्यसपछि फेरि बुवा आमाको एउटा सपना बोकेको हुन्छ कि लाइक होइन त्यहाँ काठमाडौँमा गएर पढाइरहेको छु भने त बेस्ट अफ बेस्ट हुन्छ होला, हुँदैन त्यस्तो, आफूलाई त थाहा हुन्छ। अनि त्यसपछि रुम आयो, रुममा चाहिँ चारजना साथी छ भने अब तिमी एउटा नेपालमा बसेर कम्पिटेटिभ इक्जाम क्लियर गर्ने सोचिरहेछौ भने तिनजना चाहिँ च्याटर गरिरहेको हुन्छ कि म बाहिर जान्छु, म यो गर्छु, म यस्तो उस्तो, उनीहरूको पढाइमा फोकस हुँदैन। त्यहाँ गएर अझै बढी डिमोटिभेट भइन्छ कि। फर्स्ट कुरा चाहिँ क्ल्यारिटी हो, आफूमा क्ल्यारिटी ल्याउनै पर्छ। र अर्को कुरा के भन्छौँ भन्दाखेरि अहिलेसम्म हिस्टोरिकल, किनकि 10 वर्ष 11 वर्षदेखि आफूले पनि हेरिरहेको कुरा, अहिले चाहिँ 11-12 वर्ष अगाडि त्यति इन्टरनेटको प्रेजेन्स थिएन, यो मेटेरियल्सहरू पनि डिजिटल स्टडी मेटेरियल्सहरू पनि थिएन। तर अहिले हेर्दाखेरि fast forward to 10 years 11 years अहिले के भइसकेको छ, एभ्री टेक्निकल नलेज चाहिँ कहीँ न कहीँ केही न केही ठाउँमा, चाहे त्यो युट्युबमै किन नहोस्, युडेमीमै किन नहोस्, अपस्किल होइन, कोर्सेरा भयो, स्किल सेयर भयो, समथिङ समथिङ प्लेटफर्म्सहरूमा छ नै। सो 4 वर्ष यहीँ पढ्दाखेरि, फोकस्ड किसिमले यहीँ पढ्दाखेरि र त्यो ब्याचलरमा त धेरै टाइम हुन्छ, त्यही टाइममा तपाईँले केही स्किल्सहरू पनि एक्वायर गर्नुभयो र त्यो दुइटैको कम्बिनेसन्सले मान्छे पनि धेरै चिन्नुहुन्छ अनि अलिकति आइडियाहरू पनि लाग्छ। र त्यो दुइटाको skills plus education, formal education, यो दुइटैको कम्बिनेसनले केही एउटा कम्पनी स्टार्टअप, केही एउटा आइडियामा एक्जिक्युसन गर्नुपर्ने छ भने त्यो गरेर यदि गर्न भ्याइन्छ भने त्यो गर्दा राम्रो। त्यसले चाहिँ एउटा कम्प्लिट बिजनेसको पर्सपेक्टिभबाट, टेक्नोलोजीको पर्सपेक्टिभबाट, लाइक मार्केटको पनि पर्सपेक्टिभ एउटा बुझिन्छ होइन। र एउटा कम्प्लिट एउटा मान्छे चाहिँ फर्मल एजुकेसन त लिनै रहेछ, प्लस मार्केटको पनि एउटा नलेज हुन्छ कि लाइक के गर्दा ठिक होला, कस्तो फिल्डमा लाइक वर्क गर्ने, केही स्टार्टअप गर्ने हो कि अरूको कम्पनीमा काम गर्ने हो कि आफ्नै कम्पनी खोल्ने हो कि। सो यस्तो कुराहरू चाहिँ अलिकति एक्सप्लोर गर्न एकदम राम्रोसँग पाइन्छ त्यो डोमेनहरूमा, आफूसँग धेरै टाइम हुन्छ। त्यसपछि चाहिँ मेबी फ्युचरको लागि चाहिँ ब्याचलर पछि मास्टर्सको लागि त्यसैमा त्यही कुराहरूमध्ये केही कुरा तपाईँलाई थाहा छैन, त्यो कुरामा चाहिँ एकदम गहन स्टडी गर्नु छ र त्यो कुरा त्यहाँ मात्रै पाउँछ, त्यो त्यस्तो त्यस्तो टाइपको स्टडी फ्याकल्टिजहरू, त्यस्तो टाइपको कोर्सेसहरू भने चाहिँ जाँदा राम्रो हो। अदरवाइज त it makes no sense कि बाहिर तुरुन्तै गइहाल्नु 12 पछि। सो यो कुरा चाहिँ मलाई लाग्छ। र अर्को एउटा कुरा छ, कहिलेकाहीँ बाध्यता पनि हुन्छ। अब कुनै कुनै फिल्ड छ त्यस्तो, फिल्ड अफ स्टडी छ त्यस्तो जुन नेपालीमा छँदै छैन, नेपालमा पढाइ नै हुँदैन, एरोनोटिकल एरोस्पेस के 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 छ, त्यस्तो त्यस्तो हुँदै हुँदैन भने त अब बाहिरै जानु पर्यो, त्यसको लागि त केही छैन, नो म्याटर होइन, जे गरे पनि यहाँ पढ्न सकिँदैन। सो यदि बाहिरै जानु पर्यो भने पनि कम्फर्टेबली चाहिँ एउटा इन्डियामा जान सकिन्छ होइन, नेपाल र इन्डिया दुइटै जहीँ पनि पढ्न सकिन्छ। त्यसपछि मात्र कहीँ बाहिर हेर्नु। र सकेसम्म चाहिँ यदि राम्रोसँग कम्पिटेटिभ इक्जाम क्लियर गर्नुभयो भने यहाँ अलमोस्ट तपाईँ जिरो कस्टमा पढ्न सक्नुहुन्छ। पुल्चोकमा लगभग धेरै सिट्सहरू हुन्छ, नेममा भाइब्रेन्टमा पनि तपाईँ राम्रोसँग पढ्नुभयो भने त्यहाँबाट पनि मेडिकलमा पनि सिट्सहरू आजकल टन्नै हुन्छ, खाली जाने क्रम यो भर्खर भर्खरदेखि अलिअलि हुन थाले हो, किनकि अलिकति मान्छेहरूले विदेश जान थाले नि त। त्यही भएर यसो हेर्दाखेरि चाहिँ ब्याचलर चाहिँ सकेसम्म यहाँ गर्नुहोस्, एकदम कम कस्टमा गर्नुहोस्, नाम निकाल्न कोसिस गर्नुहोस् होइन, फ्रीमै कुनै सिट कतै केही कुनै एउटा स्कलरसिपमा यसरी इनरोल भएर गर्नुभयो भने तपाईँलाई प्रेसर पनि हुँदैन, सोसल प्रेसर पनि हुँदैन, मेन्टल प्रेसर पनि हुँदैन। अनि अर्को कुरा चाहिँ खाली भएको टाइममा चाहिँ दमदार किसिमले स्किल्सहरू एक्वायर गर्नु, त्यो दुइटैलाई टेस्ट गर्नलाई कुनै स्टार्टअप जर्नी आफ्नो स्टार्ट गर्नु, अनि त्यसबाट चाहिँ तपाईँले यो 4-5 वर्षको चाहिँ फुल युटिलाइजेसन गर्न सक्नुहुन्छ। अनि त्यो is always greater than, यो complete package is always greater than कोही मान्छे बाहिर गएर विदेशमा ब्याचलर गर्नुभन्दा धेरै ठुलो कुरा हो, किनकि मार्केटमा धेरै मान्छे चिनिन्छ यसरी चाहिँ। अनि त्यो मार्केटमा सस्टेन हुनलाई के जरुरी छ, के प्रब्लम छ, कसलाई के सल्भ गर्यो भने मेरो नलेजले स्केल अप गरेर त्यसबाट धेरै पैसा कमाउन सकिन्छ, यस्तो यस्तो कुराहरू मनमा आउन थाल्छ। सो मेरो चाहिँ अलमोस्ट मेरो कुरा चाहिँ अलमोस्ट यसैलाई फाइनलाइज गर्नको लागि चाहिँ म चाहिँ यही कुरा भन्छु होइन, नआत्तिकन चाहिँ यहीँ पढ्नको लागि यसरी पढ्नुहोस् कि लाइक स्कलरसिप नै होस् या कम पैसामा पढ्न पाऊँ, त्यस्तो केही आफू चाहिँ ट्राई गर्नु होला।
सो म उहाँको कुरामा त सहमत नै छु, कुरा त्यही नै हो खासमा। अब विदेश जाने हो भने मानौ म नेपालमा पढ्दिनँ, विदेश नै जान्छु, युके अस्ट्रेलिया क्यानाडा नै जान्छु भने इनिसियल एमाउन्ट चाहिँ धेरै नै लाग्दिन्छ, 15 लाख 20 लाख 25 लाख कति कति इनिसियली नै स्टेप वानमै लागिहाल्छ। सो फ्यामिलीले पनि त्यो बियर गर्न सक्नु पर्यो। धेरै जसोको फ्यामिलीले त्यो बियर नगरेर लोन लिनुहुन्छ, अनि त्यो फेरि एउटा ट्र्याप नै हो लोन भनेको। अनि त्यहाँ के हुन्छ भने म त्यहाँ गएर कमाएर पठाइहाल्छु नि, त्यो ठिकै हो। तर अहिले त्यहाँ पनि विदेशमा पनि यति धेरै प्रेसर बढिसकेको छ कि त्यो जब पाउन त्यहाँ पनि अलि गाह्रो हुन थालिसकेको छ। सो म गइहालेँ, जबरजस्ती गरेर लोन लिएर गएँ र त्यहाँबाट लोन क्लियर गर्न सकिनँ भने त फेरि प्रब्लममाथि प्रब्लममाथि प्रब्लम भयो नि त। यहाँ नेपालमा भएको गार्जेनहरू नेपालमा प्रब्लम, स्टुडेन्ट विदेशमा गइसकेको त्यहाँ प्रब्लम, अनि यो प्रब्लमको बिचमा फेरि उसले पढ्नै सक्दैन, अनि सो यो व्यर्थ हुन जान्छ।
र एउटा कुरा के छ भन्दाखेरि सुरुमै सरले भन्नुभयो अनुसार यहाँबाट 20, 25, 30 लाख 50 लाखको लोन लिएर गएको हुन्छ, त्यहाँ जान बित्तिकै चाहिँ म राम्रोसँग पढ्छु भन्ने प्रायोरिटी भन्दा पनि म छिटो छिटो कमाउन थालेर लोन क्लियर गर्छु भन्ने कुरा।
म कमाउँछु
अनि सुरुमै के हुन्छ, माइन्ड अलिकति आधी स्पेस चाहिँ त्यही कुराले अकुपाइड हुन्छ कि म कसरी कमाउने हो, म कसरी कमाएर अनि छिटो छिटो पैसा क्लियर गरेर पठाउने।
आधी भन्दा पनि 90% त्यतैतिर गइदिया हुन्छ।
अनि त्यसको लागि चाहिँ अब हुन्छ नि त हामीसँग एउटा सीमित टाइम हुन्छ नि त, 24 घन्टामा अब 8 घन्टा 7-8 घन्टा सुत्नु पनि पऱ्यो आरामले, त्यसपछि 6-7 घन्टा 4-5 घन्टा स्टडी पनि अब एउटा फर्मल एजुकेसन नै कलेज नै युनिभर्सिटी नै जानुपर्ने हुन्छ। त्यसपछिको जुन एकदम प्रोडक्टिभ टाइम हुन्छ नि त्यसको युज चाहिँ 90% चाहिँ अनि त्यो रेस्टुरेन्टमा काम गर्ने, त्यो लो वेज वर्किङ जुन हुन्छ नि, अब कुनै मलमा काम गर्ने त्यस्तोमा गइदिन्छ कि, जुन कि अब ठिकै छ, जे पनि एक्सपिरियन्स हो, पार्ट अफ एक्सपिरियन्स हो भनेर जस्टिफाई चाहिँ गर्न मिल्छ, तर तपाईँ त्यो गर्न त गए होइन नि, त्यो त वर्थ it होइन नि त।
त्यो वर्थ it हुँदैन नि त। अब यहाँ नेपालमा त्यही कुरा भएको भए चाहिँ गार्जनले मन्थ टु मन्थ अलिकति पैसा लाग्छ, सो पठाइ नै हाल्नुहुन्छ। यहाँ काम गरेर पढ भन्ने ट्रेन्ड छैन। सो मान्छे चाहिँ 100 आउट अफ 100% फ्री नै हुन्छ पढाइ बाहेक खासै। अब अलिअलि सानोतिनो प्रब्लम बाहेक चाहिँ त्यस्तो खासै मान्छेको दिमाग अकुपाइड हुँदैन। तर त्यहाँ गयो भने पढ्न आएको मान्छे 12 पछि म त खतरै इन्जिनियर बन्छु, डक्टर बन्छु या केही आइटीमा खतरा गर्छु भन्न आएको मान्छे चाहिँ पैसा कमाउनुतिर लाग्दिन्छ, लोन क्लियर आउट गर्नुतिर लाग्दिन्छ। सो विदेश जानु त्यो कारणले एउटा मलाई ट्र्याप जस्तो पनि लाग्छ। एउटा कुरा त्यो भयो। अर्को कुरा विदेश इन the sense कि इन्डिया पनि त हाम्रो लागि विदेश नै हो, हामी मान्दैनौँ, त्यो एउटा बेग्लै कुरा हो, तर इन्डिया पनि हाम्रो लागि विदेश नै हो। सो इन्डियासम्म चाहिँ जस्तै एनआइटी अनि त्यसपछि एम्बेसी थ्रुबाट गएर पढ्यौँ भने चाहिँ त्यतिसम्म चाहिँ ठिकै हो। फेरि एनआइटीमा पनि पैसा त लाग्छ, राम्रैसँग पैसा लाग्छ, 10-15 लाख 20 लाख लाग्छ त्यहाँ पनि। अनि आजकल प्लेसमेन्ट पनि पाउन त्यति सजिलो रहेन त्यहाँ पनि।
धेरै गाह्रो छ, धेरै गाह्रो छ।
सो कस्तो न कस्तो जहाँ गए पनि not worth it वालै सिचुएसन हुन्छ। सो not worth it नै हो भने नेपालमै बसेर उहाँले भने जस्तै यहीँ बसेर फ्री टाइम निकालेर, अनि टेन्सन छैन यहाँ, किनकि घरबाट अलि न अलि पैसा आइहाल्छ महिना चलाउने जति। अनि आफ्नो स्किल अप, आफूलाई स्किल अप गरेर स्टार्टअप सुरु गर्ने कि या कुनै एउटा सेक्टरतिर लाग्ने कि भन्ने कुरा सोचेर अगाडि बढ्न पायो भने चाहिँ सबभन्दा बेस्ट चाहिँ हाम्रो एउटा।
हामीसँग त यति पनि टाइम हुन्छ कि लाइक बिहान पढेर धेरै स्टुडेन्टहरूले गर्नु पनि हुन्छ, दिउँसो इन्टर्नसिप गर्दा पनि हुन्छ कि त्यही फिल्डमा गरिराख्यो भने स्किल पनि आफू सिकिराख्यो, घरमा अफिस गएर कामै पनि गर्यो, केही फरक परेन। तर त्यो यहीँ गऱ्यो भने चाहिँ 4 वर्षमा तपाईँलाई ब्याचलर डिग्रीको सर्टिफिकेट पनि आउँछ, किचकिच पनि भए हुँदैन। त्यसपछि स्टिल तपाईँलाई बाहिरै जानु छ भने ठिकै छ, त्यसपछि +2 पढिसकेपछि ब्याचलर डिग्री तपाईँसँग छ, मास्टर्स पिएचडीको लागि जानुहोस् बरु, त्यहाँ तपाईँलाई किचकिच पनि हुँदैन, एउटा स्किल पनि एक्वायर गरिसक्नु भएको हुन्छ, फर्मल एजुकेसन पनि तपाईँसँग हुन्छ। बाहिरै विदेशमै जानुभयो भने पनि अब क्यान्डिडेट्स नै हेर्नु पऱ्यो भने जो तपाईँको साथी या अरू कोही छ भने +2 पढेर आएको छ र तपाईँ bachelor with formal education bachelor र केही वर्ष काम गरिसक्नु भएको छ, तपाईँसँग राम्रोसँग एक्सपिरियन्स पनि छ भने त तपाईँले त्यहाँ पनि त विदेशमा पनि त तपाईँलाई प्रिफरेन्स दिन्छ नि त, ए यो मान्छे त अलरेडी यति एक्सपिरियन्स रहेछ, यसलाई त धेरै कुराहरू आउँदो रहेछ। अनि प्लस तपाईँलाई धेरै कुरा आउँछ भने तपाईँ जब स्विच पनि गर्न सक्नुहुन्छ नि त, मलाई यो राम्रो लागेन भने त्यो, त्यो राम्रो लागेन भने त्यो, किन तपाईँसँग फर्मल डिग्री छ नि त, त्यसले केही न केही एक्सपिरियन्स दिन्छ। अनि त्यसपछि तपाईँ अझै सोचेर त्यहाँ पैसा कमाएर आरामले मास्टर्स गर्नु is not a compulsion नि, आरामले गर्ने हो नि त। त्यसपछि पिएचडी पनि त कम्पल्सन होइन, जानेर आफूले बुझेर मलाई किन जरुरी भएको हो भन्ने हिसाबले आफूले गर्ने हो नि त। सो त्यो पाथमा चाहिँ गएको राम्रो। सो
अनि यसमा यो कुरा पनि छ नि त, 12 क्लास पढिसकेको हामी विद्यार्थी कतिको म्याच्योर हुन्छ त? हामी त बच्चै त हो नि। अनि 12 क्लास भर्खर पास गरेको मान्छेले यत्रो बर्डेन लिनु वर्थ it हो त? लोन लिने, विदेश जाने या त्यहाँ गएर पैसा कमाएर पठाउने, या अब कसैको मजबुरी नै छ, एकदम प्रब्लममै छ भने त्यो एउटा बेग्लै केस हो, तर सबैलाई त प्रब्लम नै हुन्छ भन्ने कुरा छैन नि त। सो आफ्नो बर्डेनलाई अहिले नै नबढाउँ, बर्डेनलाई बियर गर्ने एबिलिटी चाहिँ जस्तै आज हामीले 10 चोटि पुसअप गऱ्यौँ भने भोलि 12 चोटि गरेर पर्सि 15 चोटि गरेर आफ्नो मसलको स्ट्रेन्थ बढाउन सकिन्छ नि त।
स्ट्रेन्थलाई चाहिँ बढाउनुपर्छ हो।
हो, त्यो स्ट्रेन्थ बढाउँ न, स्ट्रेन्थ बढाएर अनि त्यसपछि एउटा ब्याचलर सकिसकेपछि हाम्रो एउटा उमेर पनि 22-24 वर्ष हुन्छ, त्यसपछि एउटा बर्डेन बियर गर्ने आफूलाई बनाऊ, त्यसपछि बर्डेन बियर गरौँ, लाइबिलिटी लिउँ, केही फरक परेन।
सो अलमोस्ट हाम्रो कुराहरू त्यतिकै थियो होइन, यो विक अलमोस्ट इन्ड भयो, यही दुईवटा क्वेसन थियो। यो भिडियोलाई लाइक गरिदिनु होला होइन, यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरू बिच पनि सेयर गरिदिनु होला यस्तो भिडियोजहरूलाई चाहिँ। अलमोस्ट 3वटा भिडियो हाम्रो कम्प्लिट भइसकेको छ यो सिरिजमा चाहिँ। अझै पनि केही क्वेसन्सहरू छ भने फ्रिक्वेन्टली मनमा आइराख्ने सोध्नु होला र नेक्स्ट भिडियोजमा चाहिँ हामी यसैलाई कन्टिन्यू राख्नेछौँ है त।